राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 3 महिलासहित अन्य तर्फबाट 3, अल्पसंख्यक र दलितबाट 1-1 सहित 8 जना एकल संक्रमणीय पद्धतिबाट निर्वाचित हुने व्यवस्था छ। प्रदेश नम्बर 1 मा 12 जनाको उम्मेदवारी परेको छ। 3 जना निर्वाचित हुने महिलातर्फ कृषि राज्यमन्त्री सरिता प्रसाई, एमालेका नैनकला ओझा र माओवादी केन्द्रका बीना पोखरेलको मात्रै उम्मेदवारी परेको छ। दाबी विरोध परेर दर्ता खारेज नभए उनीहरू निर्विरोध निर्वाचित हुनेछन्। अन्य अल्पसंख्यक र दलितका सिटका लागि भने निर्वाचन हुनेछ। प्रदेश नम्बर 2 मा 9 जनाको उम्मेदवारी परेको छ। माओवादी केन्द्रले महिला र दलित तथा एमाले खुलातर्फ उम्मेदवारी दिएको छ। कंग्रेस र संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीले सहकार्य गरी 2-2 सिट बाँडेर उम्मेदवारी दिएका हुन्। 3 जना निर्वाचित हुने महिलातर्फ माओवादी केन्द्रका शशिकला दाहाल, कंग्रेसका मुक्ता कुमारी यादव र संघीय समाजवादी फोरमका प्रमिला कुमारीको मात्रै दावेदारी परेका कारण उनीहरू निर्विरोध हुने भएका हुन्। यता प्रदेश नम्बर 3 मा 17 जनाको उम्मेदवारी परेको छ। नेकपा एमालेबाट 6, नेपाली कंग्रेसबाट 4, माओवादी केन्द्रबाट 2, नेपाल मजदुर किसान पार्टीबाट 4 र राप्रपाबाट 1 जनाले उम्मेदवारी दर्ता गराएका हुन्। यो प्रदेशमा खुलातर्फ माओवादी केन्द्रका रामबहादुर थापा, एमालेका बेदुराम भूषाल र कंग्रेसका राधेश्याम अधिकारी प्रतिस्पर्धामा छन्। यस्तै प्रदेश नम्बर 4 मा 12 जना चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। वाम गठबन्धनबाट 6, कंग्रेसबाट 4 र राष्ट्रिय जनमोर्चाबाट 2 जनाले उम्मेदवारी दर्ता गराएका हुन्। यहाँ राष्ट्रिय जनमोर्चाले पनि खुला र महिलातर्फ उम्मेदवारी दिएको छ। यहाँ प्रदेश सभाका 60 र स्थानीय निकायका 170 गरी 230 मतदाता छन्। उता प्रदेश नम्बर 5 मा एमाले र कंग्रेसका 4-4, माओवादी केन्द्रका 2 र राष्ट्रिय जनमोर्चाका 1 जनाले मनोनयन दर्ता गराएका छन्। महिलाको 3 सिटमा एमालेको तर्फबाट कोमल ओली र मिना बुढा तथा नेपाली कंग्रेसकी अनिता देवकोटाको मात्रै उम्मेदवारी परेको छ। उनीहरू निर्वाचित भएको वा नभएको औपचारिक घोषणा भने उम्मेद्वारको नाममाथि दाबी विरोधको समय सकिएपछि 15 गते मात्रै हुनेछ। प्रदेश नम्बर 5 मा 109 स्थानीय तहका 218 प्रमुख, उपप्रमुख र 87 प्रदेशसभा सदस्य गरी 305 मतदाता छन्। यस्तै प्रदेश नम्बर 6 बाट 12 जनाको उम्मेदवारी परेको छ। वाम गठबन्धनको तर्फबाट एमाले 5 तथा माओवादी केन्द्रका 3 र कंग्रेसले 4 जनाको उम्मेदवारी दर्ता गराएका हुन्। यस प्रदेशमा स्थानीय तहका 158 र प्रदेश सभाका 40 जना गरी 198 मतदाता छन्। उता प्रदेश नम्बर 7 मा 3 महिलासहित 10 जनाको उम्मेदवारी परेको छ। महिलातर्फ नेकपा एमालेका इन्द्र कडरिया, कमला ओली र नेपाली कंग्रेसका तारादेवी भट्टको मात्र उम्मेदवारी परेसँगै उनीहरू निर्विरोध हुने भएका हुन्। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा प्रदीपराज दाहाल, काठमाडौँ।